नमस्कार। सोमबार लकडाउनको 63औं दिन। यहाँ बाहिर निस्कौँ कोरोनाको त्रास, भित्र बसौँ भोकले नै मरिन्छ कि भन्ने डर। यस्तै यस्तै पीडामा बाँचिरहेका हामी थपिँदै गरेको लकडाउनले ज्यानै जान्छ कि भन्ने चिन्ता थपिदिएको छ। लकडाउनको एक सातामा 1 केजी नुन, 1 पोका तेल, 1 केजी दाल र 5 केजी चामल पाएका दैनिक ज्याला मजदुरी गरी साँझ र बिहानको छाक टार्दै आएका विपन्न वर्ग कसरी बाँचिरहेका होलान् कसैलाई मतलब छैन। 63 दिनसम्म त्यही तेल, त्यही नुन, दाल र चामलले पेट भरिरहेको होलान् भन्ने भ्रममा सरकार परिरहेको छ। 3 सातासम्म गाउँ गाउँमा टोल टोलमा 5 केजी चामल, त्यो पनि आफ्ना कार्यकर्ता र नजिकका आफन्तलाई दिएका स्थानीय सरकार अहिले के गर्दैछन् पत्तो छैन। कतै समयमै क्वारेन्टाइन नबनाएर यति बेला ह्वात्तै कोरोनाको सङ्क्रमित भेटिँदा व्यवस्थापनमा दौडधुप गरिरहेका छन्। त्यो दुर्भाग्य हो। कोरोना भाइरसले अन्य देशमा भयावह बनाउँदा नेपालमा तयारीको समय थुप्रै थियो, तर सङ्घीय सरकार र अधिकांश स्थानीय सरकार कानमा तेल हालेरै बसे भन्दा फरक पर्दैन, किनकि क्वारेन्टाइन अस्तव्यस्त, आइसोलेसनको हालत त्यस्तै, सीमा नाकामा भिडभाड उस्तै हुन्छ भन्ने आकलन पहिले नै गरिएको थियो। त्यसमा गम्भीर कोही कतै भएनन्। सङ्क्रमित सङ्ख्या थपिँदै जाँदा लकडाउन पनि थपिँदै गएको छ। दैनिक ज्याला मजदुरी गरी छाक टार्नेहरूको चुलो नै बल्न छोडिसक्यो। लौ न सरकार, अब त चुलो बल्ने केही उपाय पनि अपनाउने बेला आयो नि, नत्र घरभित्रै भोकले यतिजना मरे भन्ने खबर आयो भने त्यो भन्दा विडम्बना अरू के हुन सक्छ? बेलैमा सोचौँ। अझ छुट्याउनै नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गरे। प्रधानमन्त्री ओली अझै भन्दैछन्, जनसङ्ख्याको 2%लाई कोरोना परीक्षण गरिन्छ। 2 महिनामा 1 लाख पनि कोरोना परीक्षण गर्न नसक्ने सरकारले कहिले गर्छ परीक्षण? अझै प्रधानमन्त्रीले यो गरिनेछ, यो बनाइनेछ भन्दै राष्ट्रका नाममा सम्बोधन गर्नुपर्ने। गरिनेछ होइन प्रधानमन्त्रीज्यू, अहिले नै गर्छौँ, सुरु गर्यौँ त भन्नु पर्यो नि। जनतालाई राहत खोइ। 2-4 जना सङ्क्रमित पहिचान हुँदा 100बाट कोरोना सङ्क्रमित उकालो लाग्नै दिन्नौ भन्दै गर्दा 700 पुग्न लाग्यो कोरोना सङ्क्रमित। नेपालमा कसैले पनि कोरोनाका कारण ज्यान गुमाउनु पर्दैन भन्दा 4 जनाले ज्यानै गुमाइसके। अब सम्भावित जोखिम रोक्न र उपचारको बलियो बन्दोबस्तीमा विशेष ध्यान दिनुहोस्। नागरिकको जिउ ज्यानसँग खेलवाड होइन, बचाउनेमा तपाईँ सहित 3 तहका सरकारको ध्यान गम्भीर रूपमा पुगोस्। तत्काल क्वारेन्टाइनमा रहेका र सङ्क्रमितको कल ट्रेसिङ गरेर परीक्षणको दायरा बढाउँ। यो समय गफ गर्ने होइन, काम गरौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
सबलाई मारेर फाल्यो, ढुङ्गाले हान्थ्यो, टाढा टाढाबाट ढुङ्गाले हान्थ्यो, बिचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि, आँसी सासी समातेको थिए।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी रुकुम पश्चिममा अन्तर्जातीय विवाहले निम्त्याएको गम्भीर अपराधको चिरफारसहित सरकारवालासँग मागिएको जवाब, कोरोना सङ्क्रमित बढ्दै गर्दा अभाव हुन थालेको स्वास्थ्य पूर्वाधार बारेको रिपोर्ट र प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा गरेको सम्बोधनको सारांशसहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। जातीय विभेदलाई कानुनले वर्जित गरे पनि व्यवहारमा अझै विभेद नै विभेदहरू छन्। अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्छु भन्दा कर्णाली प्रदेशको रुकुम पश्चिमका युवाले ज्यानै गुमाउनु परेको छ। जातीय विभेदको पुरानै मान्यताले रुकुम पश्चिममा निम्त्याएको गम्भीर अपराधबारे नेपालगञ्ज सहकर्मी भीम पौडेलको सहयोगमा हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अबका क्रममा। विश्व भन्छ दुनियाँमा जात, वर्ग, लिङ्ग केहीको भेदभाव छैन। 21औं शताब्दीमा कुनै पनि चिज कोहीबाट टाढा छैन, तर हाम्रो समाज चाहिँ यस्तो परिस्थितिबाट गुज्रिरहेको छ जहाँ प्रेम गरेकै कारण मृत्यु उपहार दिइन्छ। यस्तै भोगेका छन् जाजरकोट भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक र उनका साथीहरूले।
अहिले यति बेला पुरै गाउँ शोकमा डुबेको छ। रुकुम चौरजारीका युवा र जाजरकोट भेरी नगरपालिकाका युवाहरू अझै पनि बेपत्ता छन्। बेपत्ता भएका परिवारजनहरू आफ्ना छोरा नातिलाई खोज्न अहिले भेरी नदीको तीरमा धाइ नै रहेका छन्। यता आफन्तजनहरू घरको पिँढीमा बसेर छोराले बुहारी भित्र्याउला भन्दा छोराको लास भित्र्याउनु पर्ने यो अवस्था गुज्रिरहेको छ। यो जातीय अन्तर्भेदले निम्तिएको यो घटना केटी ठकुरी परिवारका थिइन् भने केटा दलित विक परिवारका थिए। सबैको भनाइ यही छ कि छोरी ठकुरी परिवारको र केटा दलित परिवारको भएकै कारणले गर्दाखेरि उनीहरूको सामूहिक हत्या भएको हुन सक्छ भनेर यहाँ धेरैले अटकलबाजी गरि नै रहेका छन्।
शनिबार साँझ घरमा बुहारी भित्र्याउने भन्दै नवराज अन्य 18 जना साथीहरू लिएर रुकुम पश्चिमको चौरजारी 8 सोती गाउँ पुगे। मल्ल थरीकी आफ्नी प्रेमिका लिन जन्ती जस्तै गरी पुगेका नवराजलाई घर परिवारसहित स्थानीयले लखेटे।
उतातिरबाट एकजनाले त्यहीँको मान्छेले, त्यही ठाउँको मान्छेले हजुरको कतातिरबाट आउँदाखेरि त्यो लास देखेर छ, त्यो वहाँबाट माथिबाट ऊ हेर्दाखेरि हजुरको त्यो के अरे पुलबाट हेर्दाखेरि लास तैरेको देखेछ, त्यो ढुङ्गामाथि अड्डिया देखेछ। माथिबाट आउँदाखेरि पुरै टन्नै केटाहरूले माथिदेखि पुरा ढुङ्गा प्रहार गरेर अनि त्यो छेल्दै छेल्दै तिनीहरू चाहिँ तेर्सोमुखी दगुर्नु भनेपछि हामी चाहिँ सबैजना मर्छौँ। अब ओह्रालोमुखी दौडिन भनेपछि भेरीतिर दौडिन भने कुना पातामाथि कतैतिर भयो भनेपछि बच्छौँ कि भन्ने हिसाबले गर्दाखेरि यिनीहरू चाहिँ तलतिर झरेछन्। त्यहाँदेखि अब ढुङ्गा यताउता हानेर मारेर हजुरको मेरो छोरालाई उ गरेको थियो त्यो भुवामाथि भेरीमाथि कामीका टोक्या फेरि आइगए ऊ। अनि एकपटक पाएको के ऊ छैन, अझ झाल्या छैन, आज त यसको हात खुट्टा भाँचेर पनि मार्नुपर्छ यो डमको लखालाई भनेर चाहिँ भन्दाखेरि त्यो उसको आमाले, हजुर आमाले भन्दाखेरि केटीले भनेन, केटीसित तिनीहरूको भेटघाट पनि भएन, तिनीहरू कोठामा पनि जान पनि पाएन।
पटक पटक नवराज र चौरजारी नगरपालिका 8 की मल्ल केटीबीच विवाह गर्ने प्रयत्न गरे, तर केटीका परिवारले जात नमिल्ने भन्दै विवाह गर्दिन मानेनन्। एक वर्षदेखिको प्रेम सम्बन्ध विवाहमा परिणत गर्ने केटीसँगको सहमति भए अनुसार नै उनी सोती गाउँ पुगेका थिए, तर भइदियो अर्कै। दुलै लिन गएका छोरा नवराज भेरी नदीमा बेपत्ता भएको खबर परिवारसम्म पुग्यो, जसले उनीहरू छाँगाबाट खसे जस्तै भए। घरमा रुवाबासी चल्यो। नवराजसँगै गएका साथीहरू भन्दैछन्, हामी भागेर ज्यान जोगायौँ, घरेलु हतियारसहित आएर हामीलाई लखेटे र कुटी कुटी साथीहरूको हत्या गरेर भेरी नदीमा फालिदिए।
हामी एक्कासी आक्रमण गर्यो, ढुङ्गा मुराको आक्रमण गर्यो, यताउति गरेर हामी फात्तापित्त भयौँ। सबलाई हानेर मारेर खोलामा फ्याँकिदिइसक्यो त्यसले।
भनेपछि तपाईँ कसरी भाग्न सफल हुनुभयो?
भाग्न भन्नाले नै मलाई त मारे पनि मार्लान्, बरु म मर्छु भनेर यहाँनिर थपक्कै बसिगयो। म त्यही भेरीको किनारनिर बसेर दुईवटा सानसानो हुल्का तरेर म उतापट्टि गएर बिचमा गएर बसेको। उतापट्टि ठुलो भेरी थियो, यतापट्टि उम्मोतिर भेरी, कहीँ जाने ठाउँ नभएर हामी त्यहीँनिर 5जना साथीभाइहरूलाई त्यहीँनिर हामीलाई बेहोस हुने गरी कुटिसके।
जस्तो तपाईँ लगायत 7जना, जस्तो 2जनाको लास समेत भेटिसक्यो, अरू 3जना बेपत्ता भएका छन्। के छ तिनीहरूलाई मारे जस्तो लाग्छ, मरे जस्तो लाग्छ, के छ?
तिनीहरूलाई सबले कोही नै मेरो हाम्रो साथीहरू यो सबलाई मारेर फालेको, सबलाई मारेर फालेको।
तपाईँ मात्रै बाँच्न सफल हुनुभयो तपाईँहरू।
हजुर, सबलाई मारेर फालेको। जो म भेटिँदैछन् तिनी सबलाई मारेर फाल्यो। ढुङ्गाले हान्थ्यो, टाढा टाढाबाट ढुङ्गाले हान्थ्यो, बिचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि, आँसी सासी समातेको थिए।
जातकै कारण विवाह गराउन आफन्तले अस्वीकार गरे पनि भागेरै बिहे गर्ने केटाकेटीबीच सहमति भएको साथीहरू बताउँछन्। आफन्तलाई साथमा लिएर बिहेका लागि चौरजारी पुगेका नवराज दुलै ल्याउन त परको कुरा कहिल्यै नफर्किने गरी अस्ताए।
आएको छ। यो चाहिँ मान्छे मारेर फालिएको होइन, यो चाहिँ अहिले लाइभ भिडियो हजुरलाई प्रत्यक्ष मार्फत हामीले देखाइरहेका छौँ। यो चाहिँ अहिले हामी समथिङ यति परबाट हामी यसरी 8-9 जनाको ग्रुपमा आएको छौँ गाड तरेर। एकदम यस्तो बेलामा हामी रातिको टाइममा यो चाहिँ यो माथि पुल हो गाइस, यो चाहिँ है। अहिले चाहिँ हामी यो।
भेरी नदीमा बेपत्ता भएका मध्ये नवराजको आइतबार बिहान शव फेला पर्यो। उनीसँगै गएका साथी चौरजारीका टिकाराम सुनारले पनि ज्यान गुमाए। साथीको बिहेका लागि जन्ती बनेर जाँदा यसरी ज्यान नै जान्छ भन्ने कसैले सोचेको थिएन। दुवैजनाले ज्यान गुमाउँदा अझै 4 जना बेपत्ता छन्। उनीहरूको खोजी यति बेला पनि जारी छ। सोमबार दिउँसो उनै नवराजको घर जाजरकोट हामी पुग्दा गाउँका धेरै मानिस जम्मा भएका थिए। उनीहरू भन्दै थिए, जातकै कारण हत्या गर्नेलाई कडा कारबाही गरियोस्। भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरतीले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने बताए।
कुनै पनि हालतमा यसलाई तोडमरोड गरेर यो जस्तो जघन्य अपराध, यो जस्तो निन्दनीय घटनालाई तोडमरोड गरेर यो घटनालाई जोगाउने किसिमको तत्त्वलाई हामी कुनै हालतमा छोड्दैनौँ। भेरी नगरपालिकाको तर्फबाट, हामी चाहिँ नागरिक समाजको तर्फबाट, म आबद्ध भएको पार्टीको तर्फबाट सम्पूर्ण ढङ्गले जसरी हुन्छ कुनै पनि हालतमा त्यो चाहिँ दोषी पक्षलाई कानुनको कटघरामा नल्याउन्जेलसम्म सरोकारवाला सबै पक्षहरूसँग हामी जोरदार माग गर्छौँ।
घटनामा संलग्न रहेको भन्दै प्रहरीले अहिलेसम्म चौरजारी नगरपालिका 8 का वडा अध्यक्षसहित 16 जनालाई नियन्त्रणमा लिएको छ। जातीय छुवाछुत विरुद्ध कानुन भए पनि व्यवहारमा कार्यान्वयन भएको छैन। रुकुम पश्चिम जातीय छुवाछुत मुक्त पनि घोषणा भएको छ, तर जिल्लामा छुवाछुत अन्त्य हुन सकेको छैन। जातीय विभेदका नाममा भएको यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। घटनालाई राजनीतिक रङ दिएर वा अन्य बहानामा दोषीले उन्मुक्ति पाउनुहुन्न। अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्न खोज्ने दुई युवा समाजको जातीय विभेदका कारण मर्नु परेको छ। 4 जना बेपत्ता छन्। आखिर घटना के थियो अनि कसरी छानबिन अघि बढाइँदैछ त? यस विषयमा हामी सरकारवाला निकायसँग जवाब माग्दैछौँ। त्यहाँ पछिल्लो जानकारी के छ, पछिल्लो अवस्था के छ भन्ने विषयमा हामीले जानकारी लिनका लागि यति बेला प्रहरी निरीक्षक कविराज रोकालाई सम्पर्कमा ल्याएका छौँ। प्रहरी निरीक्षकज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यो खास घटना के भएको? अन्तर्जातीय विवाह गर्नका लागि त्यहाँ केटाहरू पुगेका थिए र स्थानीय बिचमा जुन एउटा झगडा भयो र त्यसले उग्र रूप लिइसकेपछि दुईजनाको ज्यान गएको छ भन्ने कुरा अहिलेसम्म आएको छ। यो वास्तविकता के भएको रहेछ त्यहाँ?
यो अन्तर्जातीय भनेर अब हामीले भन्न उ गर्न मिलेन। यो चाहिँ अब केटा र केटी बिचको जुन रिलेसन रहेछ पहिलेदेखि, अब उनीहरू केटाले केटीलाई चाहिँ भगाएर लिने भन्ने कुरो आफ्नो साथीहरूसहित 17-18 जनाको ग्रुपमा चाहिँ केटीको पक्षको घरमा गयो।
हजुर।
त्यहाँ गइसकेपछि उनीहरूको अब गाउँमा अन्य कोही पनि नै, उसको केटी पक्षको आमाले अब किन यत्रो सङ्ख्यामा लकडाउनको बेलामा यत्रो समूहमा चाहिँ गाउँमा आउने यस्तो यस्तो भन्ने कुराहरू केही भयो सामान्य। त्यो भइसकेपछि उनीहरू फर्केर आफ्नो घरतिर लाग्ने क्रममा तल गाउँबाट तल झरे। तल झर्ने क्रममा उनीहरू बिचमा फेरि गाउँमा चाहिँ उनीहरू यस्तो यस्तो केटाहरू चाहिँ गाउँमा यसरी समूह बनाएर आएका छन् भन्ने खालको गाउँमा फैलिएपछि उहाँहरू गाउँको मान्छेहरू सबैजना आएर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट नियन्त्रणमा लिने भनेर चाहिँ माथिबाट आए, उसको पिछा गर्दै आउने क्रममा उनीहरूलाई माथिबाट चाहिँ लखेड्ने क्रम भयो। लखड्दाखेरि उनीहरूलाई चारैतिरबाट लखेडेपछि उनीहरूको भाग्ने विकल्पको रूपमा तल भेरी नदीको किनारतिर पुगे।
हजुर।
कति भेरी नदीको किनारमा पुग्दाखेरि कतिपय स्विमिङ गर्न सक्नेहरू चाहिँ केही पाँचजना चाहिँ पारी क्रस गरेर पारी पुगे।
हजुर।
न केही गर्न नसक्ने व्यक्तिहरू चाहिँ किनारमा बसी उभिएर उनीहरूलाई चाहिँ कुटपिट गरेर नियन्त्रणमा दिए स्थानीय व्यक्तिहरूबाट।
हजुर।
र अन्य व्यक्तिहरू चाहिँ अब पौडी खेली अथवा के कसरी चाहिँ ऊ भयो हामीलाई त्यो चाहिँ थाहा भएन, हामी अन्धाधुन्द अवस्थामा हतोत्साहित अवस्थामा थियौँ भन्ने खालको उनीहरूबाट देखियो भने अब घटना चाहिँ यसरी हुन देखिएको छ।
अहिलेसम्म जस्तो तपाईँहरूले केही मानिसहरूलाई पक्राउ पनि गरेको, प्रहरीले पक्राउ गरेको छ भनिएको छ, अहिलेसम्म कतिजनालाई यहाँले पक्राउ गर्नुभएको छ?
अहिले हामीले चाहिँ यो केटी र केटीको आमा बुवासहित स्थानीय गरेर हामीले 12 जनालाई चाहिँ सोधपुछको क्रममा राखेका छौँ। अन्य उनीहरूबाट सोधपुछ अनि अनुसन्धानको कार्य भइरहेको छ।
जस्तो घटना हेर्दा त्यहाँ प्रकृति हेर्दा केही मानिसहरूले ढुङ्गाले हिर्काएको भन्ने कुरा पनि आएको छ। खास गरी दुईजना निधन भएको व्यक्तिहरूको अवस्था कस्तो छ यहाँले हेर्नुपर्दा, अनुसन्धान गर्न त्यहाँ जानुभएको छ जिल्ला सदरमुकामबाट त्यहाँसम्म पुग्दाखेरि तपाईँ त्यो अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
हामीले प्रत्यक्ष रूपमा लासलाई गर्न पाएका छैनौँ, किनकि यो घटना चाहिँ रुकुममा सुरु भयो।
हजुर।
जो यसमा पीडक चाहिँ रुकुममा देखियो भने पीडित व्यक्तिहरू जाजरकोट जिल्लाका परे र चाहिँ घटनाकोमा फेला परेको जुन शव छ, शव चाहिँ जाजरकोटको कार्यक्षेत्र कार्यक्षेत्र परेको हुनाले जिल्ला प्रहरी कार्यालय जाजरकोटले नै लास जाँचको बापत आफ्नो जिल्ला अस्पताल पोस्टमार्टमलाई जिल्ला अस्पताल जाजरकोटमा राखेको कारणले गर्दाखेरि उसको थप विवरण चाहिँ जाजरकोटमा छ।
हजुर।
त्यसको पछि विवरण आएपछि हामीले हेर्न सक्ने भयो। अहिले चाहिँ त्यो चाहिँ हामी त्यो घटनास्थल चाहिँ जाजरकोट जिल्लामा भएको कारणले गर्दाखेरि हामी रुकुमबाट हेर्न पाएको छैन।
अहिले पनि त्यहाँ केही मानिसहरू जो व्यक्तिहरू त्यहाँ जानुभएको थियो उहाँहरू अहिले पनि केही मानिसहरू बेपत्ता हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ, यहाँको सम्पर्कमा के छ?
अहिले पनि 6 जना हराएको मध्येमा 2 जनाको शव प्राप्त भएको छ भने 4 जनाको अझै केही छैन, उहाँहरूको कुनै सम्पर्क हुन सकेको छैन।
हजुर।
उहाँहरूको 4 जनाको सम्बन्धमा चाहिँ अब यस जिल्ला अथवा अन्य जिल्लामा लगायत हामीले मिडिया परिपत्र गरेर चाहिँ हामीले पत्राचार गरेर प्रहरी परिचालन गरी खोजी कार्य जारी राखेका छौँ।
उनीहरूको खोजी कार्य जारी रहेको छ।
हजुर,
हस् हस्, जानकारीका लागि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो रुकुम पश्चिमका प्रहरी निरीक्षक कविराज रोकाए। खास गरी जिल्ला सदरमुकाम मुसिकोट खलङ्गाबाट यही घटनाको अनुसन्धान गर्नका लागि यति बेला उहाँ चौरजारी पुग्नु भएको छ। खास गरी त्यहाँ चौरजारीमा उहाँले भने जस्तै अझै 4 जना बेपत्ता भएका छन् र अहिलेसम्म उनीहरू सम्पर्कमा आइसकेका छैनन्। यद्यपि 2 जनाले त ज्यान समेत गुमाइसकेका छन् भन्ने कुरा पनि आएको छ। शनिबार राति रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गाउँमा पुगेका 21 वर्षीय नवराज विक र चौरजारीका टिकाराम सुनारले त यसै घटनामा ज्यान समेत गुमाइसकेका छन्। नवराजको आइतबार बिहान र टिकारामको साँझ शव फेला परेको प्रहरीले बताएको छ। गम्भीर घाइते भएका दुईजनाको चौरजारी अस्पताल सामुदायिक अस्पतालमा उपचार भइरहेको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। मृतकका आफन्तले जो सोतीका स्थानीयले लखेटेर भेरी नदीमा बगाएर हत्या गरेको आरोप लगाइरहेका छन्। यसको खास गरी प्रहरीले अनुसन्धान गर्ने क्रम पनि यति बेला जारी रहेको छ। यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष मानबहादुर नेपालीज्यू। नेपालीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
जस्तो यो चौरजारीमा एउटा जो अन्तर्जातीय विवाहमा स्थानीय र त्यहाँ गएका युवाहरूका बिचमा एउटा झगडा भयो र त्यो झगडामा यति बेलासम्म दुईजनाले ज्यान गुमाइसकेको र 4 जना बेपत्ता भएको भन्ने कुरा पनि आएको छ। यहाँ राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र एउटा जिल्लावासी पनि हुनुहुन्छ। यो घटना के भएको रहेछ र तपाईँले के बुझ्नु भएको छ?
अब यो घटना जघन्य प्रकृतिको एउटा मानवता विरोधी घटना हो यो।
हजुर।
अब अन्तर्जातीय विवाहलाई यसमा बहाना बनाइएको छ।
हजुर।
अब कसले संविधानमा कानुनमा के लेखिएको छ अथवा राजनीतिक दलले कसले के भन्छन् भन्ने कुरा बेग्लै कुरा हो। तर अब व्यवहारिक अभ्यासमा हेर्दा के देखिन्छ भन्नुहुन्छ भने गाउँका जान्ने बुझ्ने मान्छेहरू, कानुन कार्यान्वयन गर्ने मान्छेहरू यदि त्यहाँ चाहिँ घरमा आएर त्यो ठकुरी समुदायको महिलासँग दलित केटा जो नवराज विक भन्नेले विवाह गर्न खोजिरहेछ, उसलाई जब घेराबन्दी गरेर समातिसकेपछिको अवस्थामा त्यसलाई त्यसरी जघन्य ढङ्गले हत्या नै गर्नु पर्थ्यो भन्ने कुरा भन्दा नि त्यसलाई सम्झाइ बुझाएर पनि पठाउन सकिन्थ्यो।
हजुर
अब त्यसले के भने अब अहिले अब विभिन्न तरिकाले मैले विभिन्न मिडियाहरूमा म हेरिरहेको छु, अब त्यसलाई हेरिरहेको छु कि त्यो घटनामा चाहिँ यो अहिलेको यो लकडाउन, महामारी लकडाउनलाई चाहिँ उल्लङ्घन गर्ने मान्छेहरू यसरी चाहिँ लखेट्दाखेरि यसरी भिरबाट लडेर मरे भन्ने पनि गलत समाचारहरू आइरहेका छन् होइन।
हजुर हजुर
अब तर स्थानीय तलका नागरिकहरू, त्यहाँका जनता, त्यहाँका सर्वसाधारण मान्छे, अब पश्चिम रुकुम र जाजरकोट त एउटा सिमाना भेरीवारी भेरीपारीको कुराहरू हो। अब त्यसले अब तपाईँको के भने धेरै मान्छेहरूलाई भूगोलका बारेमा थाहा छैन, जबकि त्यहाँ सोतीबाट चाहिँ त्यहाँको भेरीसम्म लगेर मान्छेहरू लखेटेर जानका लागि धेरै समय त्यहाँ खर्च गर्नुपर्छ।
हजुर।
त्यो आफैमा विश्वसनीय कुराहरू देखिँदैन। अब अर्कोतिर के भने त्यसमा चाहिँ त्यहाँ चाहिँ स्थानीय तहका सरकारमा रहेका जिम्मेवार मान्छेहरू, खास गरिकन वडाको अध्यक्ष समेत ले त्यसको अगुवाई गरेको भन्ने सूचनाहरू बाहिर आइरहेछ। त्यसले गर्दा के भने खैर जेसुकै होस्, तर के भने त्यस्ता प्रकृतिका घटनाहरू अघिल्लो पटक पनि बालकृष्ण परियार भन्ने आर्बिसकोटमा यसरी लखेटिएर भेरीमा हालेको र त्यसको चाहिँ सब चाहिँ सुर्खेतमा चाहिँ फेला पर्यो र त्यो मानवाधिकार आयोगमा उजुरी गरियो, त्यसको अहिलेसम्म कुनै प्रकारको क्षतिपूर्ति र न्याय प्राप्त हुन सकेन। अब अहिले आएर यस्तो जघन्य प्रकारको चाहिँ दुई दुईजना मान्छेहरू मरेका छन्, चार चारजना मान्छेहरू बेपत्ता छन्। त्यसले गर्दा यसलाई के भने निष्पक्ष तरिकाले राज्यको जस्तोसुकै ओहदामा बसेको मान्छेले पनि यस्तो खालको मतलब कानुनलाई उल्लङ्घन गर्ने घटनाहरू कुनै क्राइम गर्न सक्छ, त्यो अवस्थामा तिनलाई स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गर्न दिने, कारवाही गर्न दिने र यसलाई सामाजिक सद्भावना।
त्यस्तो छानबिन गर्नमा केही अवरोध भएको छ र? तपाईँले त त्यहाँका स्थानीय मान्छेसँग अर्थात् त्यो जाजरकोटका जो मृतकका परिवारहरू हुनुहुन्छ उहाँहरूसँग पनि सम्पर्क गर्नुभएको होला। त्यस्तो छानबिनमा कुनै शङ्का गर्नुपर्ने ठाउँ देखिएको छ यति बेला?
अब अहिले जस्तो के भनेदेखि केही मिडियाहरू मार्फत जे कुराहरू आयो, मतलब चाहिँ त्यो लकडाउनलाई उल्लङ्घन गर्ने क्रममा यस्तो भन्ने कुरा र त्यसपछि गएर त्यहाँ चौरजारी नगरपालिकाको प्रमुख चाहिँ हिजो सदरमुकाममा गएर जो त्यहाँको प्रहरी प्रशासनसँग, अहिले नै म प्रहरीसँग त त्यो कुराको आशंका गर्न चाहँदैन, तर पनि उच्च लेभलका मान्छेहरूसँग उहाँको, किनभने अब अहिले मान्छेहरूलाई आशंका के भइरहेछ भने त्यो जुन चाहिँ अहिले जो मल्ल परिवार हुनुहुन्छ, वडा अध्यक्ष पनि मल्ल हुनुहुन्छ, उहाँ पनि भाइ भाइ हो, त्यसपछि गएर त्यो केटीको बाउ वीरबहादुर मल्ल पनि ठकुरी परिवारको हुनुहुन्छ, त्यसपछि हाम्रो मेयरको ससुराली पनि त्यहीँ पर्छ होइन।
हजुर हजुर
उहाँहरू शक्तिमा भएको, सत्तामा भएको मतलब चाहिँ प्रदेशको चाहिँ सांसद चाहिँ उहाँको भाइ हुनुहुन्छ, आफै मेयर हुनुहुन्छ, उहाँहरूको माथिल्लो लेभलसम्म कनेक्सन छ। त्यसले गर्दाखेरि यो घटनालाई गलत तरिकाले यसलाई चाहिँ बङ्ग्याएर हामीले न्याय पाउँदैनौँ भन्ने खालको आशंका चाहिँ सर्वसाधारणलाई पनि छ, पीडितका परिवारहरूलाई पनि त्यो खालको देखिन्छ। त्यसले गर्दा के भने यो भोलि जातीय चाहिँ एउटा द्वन्द्वमा र एउटा चाहिँ जातीय चाहिँ लडाइँमा एकले अर्काप्रतिको प्रतिशोध साध्ने घटनाको रूपमा विकास भएर जानेवाला छ। यसलाई यदि हामीले अहिले बङ्ग्यायौँ, यसलाई चाहिँ यो मतलब चाहिँ दोषीहरूलाई चाहिँ हामीले समयमा सजाय दिने, कारवाही गर्ने कामहरू गरेनौँ भने, यो जघन्य अपराधका बारेमा अलिकति सोचेनौँ भने यसले भोलि ठुलो रूप दिन सक्ने खालको वातावरण देखिन्छ।
हजुर। जस्तो तपाईँ एउटा राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष समेत भइसक्नु भएको व्यक्ति, अर्थात् जिल्ला पनि पूर्ण रूपमा छुवाछुत मुक्त जिल्ला घोषणा पनि तपाईँहरूले गर्नुभयो। यो हिसाबले हेर्दा छुवाछुत नियन्त्रण अथवा त्यो घोषणा त घोषणामा मात्रै सीमित रहेछ भन्ने घटना यसले देखायो नि त यति बेला।
म एकदमै बालकृष्णजी यसलाई यो ठुलो चाहिँ दुर्भाग्य सम्झिन्छु मैले यसलाई। अब मलाई चाहिँ तलको वस्तुगत अवस्था, त्यहाँको धरातल स्वाभाविक रूपमा अलि चाहिँ अरू जिल्लाको तुलनामा अलिकति जातीय विभेद त्यहाँ विभिन्न कुराहरू छन्, जस्तो हिजो माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको कुराहरू हुन्, यो बिचमा भएका तमाम सामाजिक आन्दोलनका कुराहरू, यी विभिन्न परिस्थितिले मैले एउटा वस्तुगत धरातल तयार भइसक्यो। तुलनात्मक रूपमा अरू देशका अरू भूभागहरूमा भन्दा हामी कहाँ चाहिँ त्यो खालको जातीय सहिष्णुता, त्यो खालको चाहिँ जातीय चाहिँ विभेद छुवाछुतका दृष्टिकोणले अलिकति चाहिँ कम भयो भन्ने मलाई लाग्यो। तर के भने यो व्यवहारिक अभ्यासमा, व्यवहारिक जीवनमा अब कसैले केही लेख्दै, कसैले केही गर्दै, केही घोषणा गर्दै म पनि दुई चारवटा कार्यक्रममा सहभागी भए सिडिओ त्यहाँको त्यहाँका चाहिँ कतिपय चाहिँ मतलब एमपी भएका साथीहरू, ठुल्ठुलो चाहिँ नेताहरू त्यहाँ सहभागी हुनुभयो।
हजुर
तर आज के भनेदेखि अब एउटा चाहिँ लाजमर्दो शरम लाग्दो चाहिँ स्थिति निर्माण भएको छ कि छुवाछुत मुक्त चाहिँ जिल्ला घोषणा गर्ने, छुवाछुत मुक्त गाविस घोषणा गर्ने, तर मान्छे अन्तर्जातीयका नाम यस्ता कति घटनाहरू भएका होलान् त्यहाँ भित्रभित्रै मसिना घटनाहरू के होलान्। त्यसले गर्दाखेरि मलाई तपाईँले भनेको कुरासँग मेरो सहमति के छ भने हामीले यो खालि सतहमा उडेनकै तरिकाले व्यवहारिक अभ्यासमा नहेरेर हामीले चाहिँ के त भने त्यो प्र्याक्टिसमा हामी गयौँ। तर त्यसले गर्दा आज चाहिँ परिणाममा के देखिरहेछ भन्नुहुन्छ भने आज ती प्रवृत्तिहरू मौलाएर आइरहेका छन्, त्यसले झन् समाजलाई झन् जटिलतातिर धकेलिरहेछ। त्यसले गर्दा यो चाहिँ तपाईँको कुरा जुन कुरा आइरहेको छ, हामीले जुन प्रयास गऱ्यौँ त्यहाँका दलित समुदायका नेताहरू र आम रूपमा रुकुमेली पश्चिम रुकुमका हिजोको चाहिँ एकीकृत रुकुमले जुन प्रयास र प्रयत्न चाहिँ त्यहाँ छुवाछुत मुक्त जिल्ला निर्माणका लागि हामीले जुन प्रयास र प्रयत्न गऱ्यौँ, सरकारी निकायबाट हामीले जुन खालको प्रयास गऱ्यौँ, अब त्योबाट चाहिँ आज हामीलाई गम्भीर बनाएको छ, चिन्ताजनक अवस्था निर्माण गरेको छ यो घटनाले।
हजुर, पक्कै पनि यो निकै एउटा दुःखद घटना घटेको छ र यसका लागि तपाईँले एउटा तपाईँहरूको विज्ञप्ति पनि मैले देखेको थिएँ, विज्ञप्ति पनि सार्वजनिक गरेर राख्नु भएको छ। त्यहाँको घटनाको स्थलगत अनुगमन अथवा त्यहाँको संयन्त्रलाई त्यहाँको वास्तविकता बुझ्नका लागि यहाँहरूको तर्फबाट अब के पहल हुन्छ?
मैले एकदमै यो कुरामा विनम्रताका साथ यो देशमा भएका कतिपय मतलब यो देशमा भएका सरकारी संरचनाहरू, खास गरिकन मतलब संवैधानिक निकायहरू, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग, अब खास गरिकन राष्ट्रिय मानवाधिकार आयोगले यसको इनिसिएसन लिएर राष्ट्रिय दलित आयोग अहिले त पदाधिकारी विहीन अवस्थामा छ। त्यसले पहिलो कुरा चाहिँ यो घटनाका बारेमा, यो घटनालाई बङ्ग्याउन, यो घटनामा चाहिँ दोषीहरूलाई छुट दिनका लागि गरिने तमाम हरकतहरूमा त्यतापट्टि ध्यान जानु जरुरी छ। अर्को कुरा के भने स्थानीय तहमा त्यहाँ तल रहेका साथीहरूलाई पनि म यो कोहीप्रति आरोप, कसले कहाँ भोट हाल्यो, कसले कहाँ राजनीतिक रूपमा कहाँ आस्था राख्छ, यो कुरा फरक कुरा हो।
हजुर,
यसलाई के भने त्यहाँका वडा अध्यक्ष भएका साथीहरू, गाउँपालिकामा नगरपालिकामा उपमेयर भएका साथीहरू मान्यहरू नै छन्, हामी जस्तै धेरै समकालीन साथीहरू छन्, हामीभन्दा अगाडिका चाहिँ जस्तो जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ, उहाँहरूले नि बडो चाहिँ यसमा के ध्यान राख्नु पर्यो भने यो घटना हामी पनि नजिकबाट हेरिरहेको छौँ, मिडिया छ, यत्रो जमाना छ, यसलाई कुनै चाहिँ त्यसरी चाहिँ ढाकछोप गर्न सम्भावना नै छैन। उहाँहरूले जतिसुकै बङ्ग्याउन कोसिस गरे पनि, मान्छेहरू ढाकछोप गर्न कोसिस गरे पनि यसले समाजमा यसले ठुलो चाहिँ द्वन्द्व सिर्जना गर्छ। त्यसैले हाम्रो आफ्नो प्रयास के छ भने राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग लगायतका र मतलब चाहिँ दलित अधिकारको क्षेत्रमा काम गर्ने एनजिओ, आइएनजिओहरू र त्यस्ता दलित मानवाधिकारको क्षेत्रमा काम गर्ने त्यस्ता समुदायका साथीहरू र राजनैतिक दलका मतलब चाहिँ यो जनवर्गीय सङ्गठनहरू र जिल्ला स्थित चाहिँ खास गरिकन त्यहाँको नागरिक समाज, त्यहाँका चाहिँ राजनैतिक दलका साथीहरू र त्यसपछि गएर त्यहाँको चाहिँ मतलब चाहिँ त्यहाँको चाहिँ स्थानीय जनता समितिले यसलाई साथ दिएर घटना घटिहाल्यो, मान्छेहरूको ज्यान गइसक्यो, तर के भने यस्तो गर्दाखेरि चाहिँ कानुनले दण्डित गर्छ भन्ने कुरा नै हामीले गराउन सकेन भने त्योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ। त्यसका लागि अब हामीले जस्तो सुकै खालको प्रयास गर्नका लागि पनि हामी तयार रहनुपर्छ, रहन्छौँ। त्यो खालको कनेक्सन मैले जनप्रतिनिधिहरूसँग पनि मैले भनिरहेको छु।
हस् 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 हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष मानबहादुर नेपाली। खास गरी चौरजारीमा जुन मल्ल थर्की 17 वर्षीय एक किशोरीसँग प्रेम सम्बन्ध रहेको र बिहेका लागि केही समय पहिला पनि उनीहरू जाँदा त्यहाँ स्थानीय प्रशासनमा गएर उमेर पुगेपछि मात्रै विवाह गर्ने भन्ने कुरा पनि आएको छ। पछिल्लो चरणमा त्यो विवाद त्यहाँसम्म गएर टुङ्गिएको कुरा पनि आएको छ। खास गरी चौरजारीको जो सोती गाउँ हो त्यहाँ गएका बेला उनीहरूले लखेटे र लखेट्दै भाग्दै जाँदा केही नदीमा पौडिने मानिसहरू त्यहाँबाट नदीबाट पौडेर भेरी नदी पार गरेको भन्ने कुरा पनि आएको छ र भेरी नदी पार गर्न नसक्ने मानिसहरू अर्थात् दुईजनाको त्यहाँ ज्यान गइसकेको छ भने यति बेलासम्म 4जना बेपत्ता रहेको भन्ने भनिएको छ। निकै दुःखद घटना हो जो विवाहको लागि अहिले छुवाछुत छैन, देश पूर्ण रूपमा छुवाछुत मुक्त भइसक्यो, विभिन्न गाउँहरू छुवाछुत मुक्त भइसके भन्ने जुन नारा दिइरहेका बेला रुकुममा देखिएको यो घटनाले फेरि पनि एउटा त्रास सिर्जना गरिदिएको छ। यति बेला हामीसँग जोडिनु भएको छ चौरजारी नगरपालिकाका मेयर विशाल शर्मा। मेयर साहब, यहाँलाई स्वागत छ।
हजुर हजुर।
जस्तो चौरजारी जो तपाईँको नगरपालिकामा एउटा दुःखद घटना घटेछ, यति बेला हामीले केही बेर अगाडि प्रहरी निरीक्षकसँग पनि कुराकानी गऱ्यौँ, दुईजनाले ज्यान गुमाएर चारजना अझै बेपत्ता छन् भन्ने कुरा आएको छ। यहाँले यो घटनाको बारेमा कसरी हेरिराख्नु भएको छ स्थानीय सरकारको हिसाबले?
अब यो घटना अत्यन्त दुःखद घटना हो। अब यो एकातिर यो लकडाउन कोरोनाले आक्रान्त पारिरहेको स्थिति छ भने अर्कोतिर फेरि यो मान्छेहरूले फेरि अर्को ढङ्गले ज्यान गुमाएको अथवा बेपत्ता भएको स्थिति देखिन्छ। यो सबै हिसाबले हेर्दाखेरि दुःखद देखिन्छ।
जस्तो हजुर हजुर
अब घटना हजुर,
हजुर, जस्तो त्यहाँ जस्तो भनिएको छ अन्तर्जातीय विवाह गर्नका लागि जो जाजरकोटबाट 19 जना दुलासहित 19 जना केटाहरू त्यहाँ आइपुगे र केटी भगाउँदा स्थानीयका बासिन्दाहरूसँग जुन वाद विवाद भयो, त्यो वाद विवाद भइसकेपछि एउटा लखेट्दै जाँदा भेरी नदीमा उनीहरू जाँदा त्यसरी दुर्घटना भयो भन्ने कुरा आएको छ। यहाँले चाहिँ के बुझ्नु भएको छ?
यसको लागि पहिला अनुसन्धानमा छौँ हामी।
हजुर
हामी त्यत्तिकै तपाईँको कसैले राखेको आधारमा हामी यो हो र यो होइन भन्ने पक्षमा छैनौँ।
हजुर
आज मात्रै चन्द्रबहादुर विश्वकर्माको नेतृत्वमा 3 सदस्यीय एउटा अनुसन्धान छानबिन गर्ने टिम बनेको छ।
हजुर
त्यो टिमले के रिपोर्ट तयार पार्छ, त्यो रिपोर्टलाई आधिकारिक बनाउँछौँ। अनि त्यहाँको अरू रिसर्च गर्ने त्यहाँ अनुसन्धानको प्रक्रियामा छौँ हामी। के भएको हो, कसरी आएका हुन् तिनी 18-19 जना, के कारणले आएका थिए अथवा विवाह हो वा होइन आदि इत्यादि सबै कुराको बारेमा हामी छलफल अनुसन्धान गर्छौँ।
हजुर
त्यसपछि आउने निष्कर्ष नै हजुरहरूसँग भन्न जायज होला। अहिले यो कारणले भन्न भन्ने जसरी मिडियाहरूमा अथवा यो फेसबुकहरूमा अथवा सामाजिक सञ्जालहरूमा जसरी आइरहेको छ, त्यो आधिकारिकताको प्रक्रियाका लागि आधिकारिकता हो होइन भन्नका लागि हामीले त्यसलाई पर्खिनुपर्ने हुन्छ।
हजुर।
अहिले आएको समाचारहरू सञ्जालहरूमा त्यो वास्तविकता पनि हुन सक्छ, त्यो वास्तविकता नहुन पनि सक्छ। त्यसका लागि हामी अनुसन्धानको प्रक्रियामा छौँ। असो अनुसन्धानबाट आउने जे कुरा हुन्छ त्यो कुरा हामी अगाडि ल्याउँछौँ।
जस्तो मेयर साहब, केही समय अगाडि जो केटाकेटीको बिचमा त्यहाँ एउटा विवाह हुनका लागि तर्खर गरिएको, तर पछि उमेर नपुगेको भनेर स्थानीय प्रशासनमा गएर त्यो कुरा मिलाइएको भन्ने कुरा पनि आएको छ नि, यो विषयमा तपाईँले जानकारी लिनुभएको थियो या थिएन?
यसको बारेमा हामी कहाँ जानकारी आएन। त्यसो भए त्यो इलाका प्रशासन अथवा कुन प्रशासनमा हो त्यहाँ थाहा हुन सक्छ।
त्यहाँ जस्तो जनप्रतिनिधि पनि मुछिनु भएको छ यो घटनामा भन्ने कुरा पनि आएको छ।
अब जनप्रतिनिधि भन्नाले त्यो एउटा वडा भनेपछि वडामा स्वाभाविक जनप्रतिनिधिहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यो प्रक्रिया बरु त्यहाँ जुन टिम छ त्यो टिमको बारेमा जनप्रतिनिधिले गरिदिएको पहल बरु त्यहाँ जुन वातावरण सिर्जना भएको छ त्यो वातावरण सिर्जना भएको यस्तो हुँदैछ, मान्छेहरू जाजरकोटबाट यतिजना मान्छेहरू आएर गाउँमा पसिराखेका छन् भनेर वडा अध्यक्षले तपाईँको सम्बन्धित पुलिसलाई जानकारी गराएको भन्न भन्ने कुरा उहाँबाट हामीले सुन्नमा आयो।
हजुर।
पुलिसलाई सोद्धाखेरि पनि पुलिसले हामीलाई वडा अध्यक्षले जानकारी गराउनु भएको थियो भन्ने खालको रह्यो। अब वडा अध्यक्ष त सम्बन्धित वडामा भइसकेपछि कुनै पनि कुराहरूको बारेमा सम्बन्धित ठाउँहरूमा सम्बन्धित निकायहरूमा त्यसको खबर गर्नुपर्ने उसको दायित्वको कुरा हो। अब उहाँ आफै संलग्न भएको नभएको भन्न भन्ने खालको कुराको लागि अब प्रतीक्षामा रहनुपर्छ। त्यो यदि त्यत्तिकै कसैले भनेर हो भनेर पनि त्यो हुन नहुन सक्छ, होइन भनेर पनि हुन पनि सक्छ होइन। तर स्थिति के हो भन्दाखेरि मैले सुनेको र मैले बुझ्दाखेरि वडा अध्यक्षले जानकारी पुलिसलाई गराएको, पुलिस र वडा अध्यक्षहरू सँगसँगै तपाईँको भन्नुहोस् न घटनास्थलतिर अथवा जहाँ घटना घट्यो भन्न भन्ने ठाउँ छ त्योतिर गएको स्थिति मैले सुन्नमा आएको छ। त्यो पनि हामी आधिकारिक पुष्टि भएपछि मात्रै त्यसको सही कुरा भन्छौँ।
हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो चौरजारी रुकुम पश्चिमको चौरजारी नगरपालिकाका मेयर विशाल शर्मा हुनुहुन्थ्यो। भनिन्छ प्रेममा जातभात हेरिन्न, सिर्फ पाउनै पर्ने चाहना हुन्छ अनि कानुनले पनि जातको आधारमा विभेद गर्नुहुन्न भन्छ। आखिर यहाँ जातीय विभेद, धर्म, लिङ्ग, वर्णको आधारमा हेपिनु पर्ने बाध्यता, मर्नै पर्ने अवस्थाको अन्त्य कहिले हुन्छ सरकार? कानुनले अन्त्य गरेको जातीय विभेदका कारण भएको यो गम्भीर अपराधमा संलग्नमाथि जो कोही जतिसुकै शक्तिशाली भए पनि कारवाही हुनुपर्छ।
अब एकैछिन विश्रामपछि कोरोना सङ्क्रमित बढ्दै गर्दा अभाव हुन थालेको स्वास्थ्य पूर्वाधार बारेको सामग्री कोरोना रिपोर्ट नेगेटिभ आउँदा आइसोलेसनमै बढाइएको नाचगानको खुसी र प्रधानमन्त्रीले देशवासीका नाममा गरेको सम्बोधनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कोरोनाका एक दुई सङ्क्रमित पहिचान हुँदा सरकारी अधिकारीहरू दाबी गर्थे 100 भन्दा माथि सङ्क्रमित हुनै दिन्नौ, कसैले पनि कोरोनाका कारण मर्नुपर्ने अवस्था आउँदैन। तर अहिले दैनिक सङ्क्रमित बढ्दै गर्दा स्वास्थ्य पूर्वाधार अभाव हुन थालेको छ। कोरोना रोकथाम पूर्वाधारको अवस्था बारेको यो रिपोर्ट अब हेरौँ।
देश 2 महिनादेखि कोरोना रोकथामका लागि भन्दै ठप्प पारिएको छ। वैशाख महिनादेखि दैनिक जसो कोरोना संक्रमितहरू बढ्दा देशको स्वास्थ्य पूर्वाधारले धान्न नसकेर थप जोखिम बेहोर्नु पर्ला कि भन्ने आकलन पनि विभिन्न क्षेत्रबाट भइरहेको छ। हुन त कतिपय स्थानमा क्वारेन्टाइनमा बस्नेहरू नै भागिरहेका छन्। उनीहरू भन्दैछन् बस्न खान सबै कुराले क्वारेन्टाइन कारागार भन्दा कमजोर भए। मोरङ, वीरगञ्ज, बाँके, कपिलवस्तु लगायतका कोरोना अस्पतालमा बस्ने संक्रमितहरू नै भनिरहेका छन् उपचार गरेर आत्मबल बढाउन राखिएको स्थानमा पुग्दा आत्मबल बढ्ने होइन, घट्न थाल्यो। न समयमा खाना खाजा पाइन्छ, न बस्ने ठाउँ नै आत्मबल बढाउने खालको छ। उल्टै अरू संक्रमणको जोखिम बढ्यो। यी गुनासो र हाम्रो पूर्वाधारले अहिले नै कोरोना रोकथाम तथा उपचार प्रभावित भएको त होइन भन्ने देखाएका छन्। नेपालगञ्जमा कोरोना पुष्टि भएकालाई नै कहाँ राख्ने भन्ने अन्यलले 24 घण्टाभन्दा बढी क्वारेन्टाइनमै राख्नु परेको अवस्था र वीरगञ्जमा विद्यालय भवनमा कोरोना संक्रमित राख्नु परेको तथ्यले पनि हाम्रो कोरोना रोकथाम र उपचारको तयारी कस्तो रहेछ भन्ने आफै देखाएको छ। करिब 500 संक्रमित पुग्दा नपुग्दै आइसोलेसन अभाव झेल्नु परेको छ। अझ गत सोमबारदेखि यो सोमबार बिहानसम्मको एक सातामा मात्रै 401 जना नयाँ कोरोना संक्रमित थपिएको अवस्थाले हाम्रो उपचार प्रणाली थप प्रभावित हुने संकेत गरिरहेको छ। अहिलेबाटै कोरोना संक्रमित राख्न बेड अभाव सुरु भएको छ। तर अहिलेसम्म कोरोना संक्रमित राख्न भनेर जम्मा 974वटा आइसोलेसन बेड मात्रै तयारी अवस्थामा छन्। कोरोना संक्रमितका लागि 345वटा मात्रै आइसियु बेड तयारी अवस्थामा छन्। गम्भीर अवस्थाका 146 जनाले मात्रै भेन्टिलेटरसहित उपचार सेवा पाउनेछन्। बढ्दै गरेको कोरोना संक्रमणको दरले यो तयारी अत्यन्तै न्यून हुने देखाइरहेको छ। हुन त स्वास्थ्य मन्त्रालयका विज्ञ टोलीले कोरोना संक्रमण र उपचारको आवश्यकताबारे अध्ययन गर्दै 3 चरणको उपचार रणनीतिको तयारीमा लाग्न सरकारलाई यसअघि नै सुझाव दिएका थिए। पहिलो चरण अर्थात् 2000 संक्रमित पुग्दा 1600 जनालाई आइसोलेसनमा राख्नुपर्ने, 300लाई अक्सिजन सपोर्ट र 100 जनालाई आइसियु चाहिने आकलन गरिएकोमा दोस्रो चरण अर्थात् 2000देखि 5000सम्म संक्रमित पुग्दा 4000 जनालाई आइसोलेसनमा राख्नुपर्ने, 750 जनालाई अक्सिजन सपोर्ट र 250 जनालाई आइसियु केयर चाहिने भनिएको छ। तर यहाँको पूर्वाधार र तयारीले पहिलो चरण नै धान्न नसक्ने देखिन्छ। तेस्रो चरण अर्थात् 5000देखि 10,000 संक्रमित पुग्दा 8000 जनालाई आइसोलेट गर्नुपर्ने, 1500लाई अक्सिजन सपोर्ट र 500लाई आइसियु चाहिने भएकाले यो चरणमा पुग्ने अवस्थामा हाम्रो स्वास्थ्य प्रणालीले धान्न नसक्ने अवस्था देखिएको छ। आखिर क्वारेन्टाइन, आइसोलेसन लगायतका पूर्वाधारको क्षमता र सङ्ख्यात्मक वृद्धिमा सरकार के गरिरहेको छ त?
अब जहाँ कमी कमजोरी भएको छ त्यसलाई सुधारेर सच्याएर अब त्यसको क्षमता बढाएर लैजाने भन्ने एकदमै जहाँ जहाँ बढी सङ्क्रमित छ, जस्तो बाँकेमा भयो अनि कपिलवस्तुमा, ती ठाउँमा चाहिँ टिमहरू गइसकेको छ होइन। हस्पिटलहरूमा पनि जस्तो जहाँ कुन हस्पिटललाई प्रयोग गर्ने, विराटनगर, यी हस्पिटल ती प्रयोग भएका हस्पिटलको क्षमता त्यहाँ नधानेको, त्यसले नधानेका हस्पिटलहरूलाई फेरि अर्को हस्पिटलमा सार्ने, त्यो व्यवस्थित ढङ्गले लैजाने निर्देशन सम्बन्धित ठाउँमा जहाँ जिल्ला प्रशासनलाई उ गर्ने, आर्थिक उ छैन भने स्थानीय निकायलाई उ गर्ने र प्रहरी सेनाको जिम्मा दिने, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने भन्ने चाहिँ तयारी भएर सम्बन्धित ठाउँमा भइसकेको छ।
संख्यात्मक हिसाबले मात्रै होइन, पूर्वाधार र स्रोत साधनका हिसाबले समेत कोरोना संक्रमितको उपचारका लागि तयार पारिएका कोरोना अस्पतालको अवस्था नाजुक छ। भएका पूर्वाधारको अवस्था र व्यवस्थामा सरकार आफै पनि सन्तुष्ट छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य पूर्वाधारको अवस्था सुधार्न र संख्या बढाउन पटक पटक निर्देशन दिए पनि कार्यान्वयन हुन सकिरहेको छैन। कोरोना संक्रमित बढ्न थालेसँगै बल्ल तल्ल प्रदेश 1 सरकारले 850 आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। यता कोरोनाको एपिसेन्टर बनेको प्रदेश 2 सरकारले अस्पताल तथा मेडिकल सेन्टरमा 305 आइसोलेसन बेड थप्ने निर्णय गर्दा अर्को जोखिममा रहेको प्रदेश 5 सरकारले 250 आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। संक्रमित बढ्दै गर्दा बागमती प्रदेशले आइसोलेसन बेड संख्या बढाएर 500 हाराहारी पुर्याउने तयारी गर्दै गर्दा गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश समेत कोरोना उपचारको पूर्वाधार बढाउने गृह कार्यमा छन्। तर पहिलो कोरोना संक्रमित पहिचान भएको लामो समयसम्म पूर्वाधार व्यवस्थापन तथा तयारीमा व्यवस्था गरेका तीन तहका सरकारले घोषणा जस्तो काम गरिहालान् भनेर पत्ताइहाल्ने अवस्था छैन। जे होस्, संक्रमण बढ्दै गर्दा स्वास्थ्य सावधानीसहित जोगिने दायित्व तपाईँ हामीले पुरा गरौँ अनि सरकार मापदण्ड अनुसारको स्वास्थ्य पूर्वाधारसहित क्वारेन्टाइनको पीडा र पोसिलो खानपानसँगै आत्मबल बलियो बनाएर कोरोना जित्नुपर्ने आइसोलेसनका बिरामीको बाध्यतालाई सम्बोधन गर्न अग्रसर होस्।
कोरोनालाई सामान्य ठान्दा धेरै देश अहिले पछुताइरहेका छन्। हाम्रो क्वारेन्टाइन, आइसोलेसन लगायतका स्वास्थ्य पूर्वाधार रोग बढाउने भन्दा घटाउन उपयोगी बनुन्। मापदण्ड अनुसारको पूर्वाधार र सङ्क्रमितको उपचारमा सरकार गम्भीर बनोस्। अब कोरोना सङ्क्रमित बढ्दै गर्दा समाजमा बढिरहेको त्रासदीलाई कम गर्ने उद्देश्यसहित एउटा सामग्री प्रस्तुत गर्दैछौँ। वीरगञ्जको नारायणी अस्पतालको आइसोलेसनमै कोरोना उपचारपछि गरिने जाँचको दोस्रो रिपोर्ट नेगेटिभ आएसँगै बाँडिएको यो नाचगानको खुसी अबका क्रममा।
कोरोना कोरोना जिन्दाबाद, कोरोना कोरोना जिन्दाबाद, कोरोना कोरोना जिन्दाबाद। कोरोना कोरोना
यो सामग्री हामीले सकभर कोरोना सङ्क्रमणबाट जोगिने प्रयास गरौँ। यदि सावधानी अपनाउँदा अपनाउँदै सङ्क्रमण भइहाले पनि आत्तिने होइन, आत्मबल बलियो बनाउनु पर्छ भन्ने प्रेरणा भर्नका लागि प्रसारण गरेका हौँ। अब प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राष्ट्रका नाममा सम्बोधन गरे। कोरोना उपचारमा भइरहेको प्रगति विवरण उनले प्रस्तुत गरिँदै गर्दा नेपालमा कोरोना सङ्क्रमणकै कारण 3 जनाले ज्यान गुमाइसकेका छन्। तर उनले केही व्यक्तिहरू उपचारपछि निको भएर घर फर्किएकोलाई उपलब्धिको रूपमा मानेका छन्। पक्कै पनि त्यो उपलब्धि हो, तर आइसोलेसन, क्वारेन्टाइन लगायतका व्यवस्थापन नगर्दा सरकार निकै चुक्नु परेको अवस्था पनि छ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनका क्रममा के के समेटे त? हेरौँ अब प्रधानमन्त्री केपी शर्मा ओलीको यो छोटो सम्बोधन।
2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धासम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिइनुपर्दछ। यसरी दक्षिण एसियाका कतिपय मुलुकहरूको तुलनामा नेपालमा महामारी नियन्त्रणको स्थिति प्रभावकारी छ, तर त्यो ढुक्क भएर बस्ने स्थितिमा भने छैन। कोरोना विरुद्धको हाम्रो लडाईँ निकै चुनौतीपूर्ण र लामो छ भन्ने यथार्थप्रति सरकार सचेत छ।
आपूर्तिका सीमित स्रोत भएका कारण औषधि र स्वास्थ्य उपकरणको खरिदमा सिर्जना भएका केही अप्ठ्याराहरू हल भएका छन्। एकमात्र प्रयोगशालाबाट सुरु भएको कोभिड-19 को परीक्षणलाई 7वटै प्रदेशसम्म विस्तार गर्दै 20 भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र बनाइएको छ। क्वारेन्टिनको सङ्ख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी व्यापक सुधार गरिनेछ। आवश्यकता अनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टिनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको छ।
हो, सरकार निरन्तर रूपमा कोरोना सङ्क्रमणका विरुद्धमा लडिरहोस्। जनता घरभित्रै बसेका छन्, लकडाउनको पूर्ण पालना गरेका छन्, कोही पनि भोकै मर्नु नपरोस्। सरकारले राहतको उपलब्धता जनता सामु पुर्याओस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।